नमस्कार, जे एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी जापानिज भाषामा ठुलो ठुलो नम्बरहरूलाई कसरी गन्ने त्यसको टेक्निकहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। 10,000 भन्दा ठुलो नम्बरहरू आउँछ हैन, 7-8 हजारहरू त लगभग 10,000 सम्म त प्राय सबैजनाले गर्न सक्नुहुन्छ। त्योभन्दा ठुलो नम्बर आउँदाखेरि कसरी गन्ने भन्ने विषयमा हामी आज छलफल गर्नेछौँ। सबैभन्दा सुरुमा नम्बरहरू गर्नलाई हामीलाई के चाहिन्छ भनेदेखि फर्स्टमा त सानो नम्बरहरू नै गर्न जान्ने हुनुपर्छ है। सानो नम्बरहरूमा पनि अब पढिसक्नु भएको छ भनेदेखि तपाईँले यो स्किप गरेर पछाडिको हेर्दा फरक पर्दैन। यदि पढ्नु भएको छैन भनेदेखि एकचोटि यहीँदेखि हेर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई सजिलो हुन्छ है। सबैभन्दा सुरुमा जेरोलाई जापानिज भाषामा जेरो अथवा रे पनि भन्छ है। जेरो अथवा रे भनेर भन्छ। इची, नि, सान, सी अथवा योन, यो चारलाई चाहिँ तपाईँको सी अथवा योन भनेर भनिन्छ है। पाँचलाई गो भनिन्छ। यसको सी कुन बेलामा युज गर्ने, योन कुन बेला युज गर्ने भन्ने कुराहरू बिस्तारै बिस्तारै पछि पछि पढ्दै गएपछि थाहा हुन्छ है। अहिलेको लागि चाहिँ चारलाई सी अथवा योन भन्छ भनेर बुझिराख्नुभयो भने सजिलो हुन्छ है। अब अर्को छ हाम्रो रोक्कु। रोकु भनेको 6 भइहाल्यो। नाना अथवा सिची, सिची अथवा नाना भनेको चाहिँ 7। यो पनि पछि तपाईँहरूलाई यो युज गर्ने कुन चाहिँ कस्तो ठाउँमा सिची हुन्छ, कस्तो ठाउँमा नाना हुन्छ भन्ने कुराहरू पढ्दै गएपछि थाहा भइहाल्छ है। अर्को छ हाची। हाची भनेको 8। 9लाई चाहिँ तपाईँको क्यु अथवा कु भन्छ, यसको पनि पछि थाहा पाउनुहुन्छ। ज्यू, 10लाई चाहिँ ज्यू भन्छ। 10 भन्दा पछि चाहिँ 10मा 1 11, 10 र 1 11 भने जस्तै पहिला ज्यू भन्ने अनि इची थपिदिने, 10मा 1 जोड्यो 11 हुन्छ। जस्तै ज्यू इची भनेको 11, ज्यू नि भनेको 12, त्यसै गरी प्लस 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 गर्दै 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 19सम्म जानुभयो भने त्यसपछि 20लाई चाहिँ निज्यू भन्छ। निज्यू भनेको दुईवटा 10 भन्न खोजेको है, त्यसरी बुझ्नुभयो भने हुन्छ अहिलेलाई। त्यसपछि सानज्यू भनेको 30, योन्ज्यू भनेको 40, गोज्यू भनेको 50, रोकुज्यू भनेको 60, नानाज्यू भनेको 70, हाचिज्यू भनेको 80, क्युज्यू भनेको 90, ह्याकु भनेको 100 भयो है। यतिसम्म नर्मल्ली तपाईँहरूले 1देखि 10सम्म पढ्नुभयो भनेदेखि यति आफैले बनाउनु लेख्न सक्नुहुन्छ है 100सम्म। त्यसपछि यतापट्टि खान्जी पनि लेखिदिएको छु मैले, तपाईँहरूलाई यदि खान्जीहरू पढ्न मन लाग्छ भने पढ्दा हुन्छ है। यो चाहिँ N5मा चाहिँ यस्तो खान्जीहरू पनि आउने भएको भएर पढिराख्दा राम्रो है। अनि अर्को छ तपाईँको सेन भनेको 1000, 5000लाई गोसेन भन्छ, 10,000लाई चाहिँ मान भन्छ है। 10,000लाई मान भन्छ। अब 1 लाखलाई चाहिँ हाम्रो ज्यू मान भन्छ, 10,000लाई मान भन्छ। 10वटा मान भयो भने चाहिँ 1 लाख हुन्छ भन्न खोजेको। ज्यू भनेको 10 भयो, मान भनेको 10,000। 10वटा 10,000 भयो भने चाहिँ ज्यू मान अथवा 1 लाख हुन्छ भन्न खोजेको है यहाँ यसले चाहिँ। यो त खासै तपाईँहरूलाई पढ्दै जानुभयो भनेदेखि नर्मली सजिलैसँग सक्नुहुन्छ। अब अर्को योभन्दा पछि बुझ्नुपर्ने कुरा भनेको ह्याकु भनेको हामीलाई आइसक्यो, अब निह्याकु साम्याकु यो ह्याकु भन्दै जान्छ, तर हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के हो भनेदेखि यसको चेन्ज हुँदै जान्छ ठाउँ ठाउँमा। जस्तै सानमा हामीले साम्याकु भन्ने बेलामा चाहिँ यहाँ सान ह्याकु भन्न चाहिँ पाइँदैन है। यसको चाहिँ यो रुलै हो, यो चाहिँ कन्ठै गर्नुपर्छ तपाईँहरूले। ह्याकु निह्याकु साम्याकु, यहाँ चाहिँ ब्याकु भन्नु पर्यो। यो ह्याकु गो ह्याकु रोप्याकु, 600 भन्ने बेलामा पनि रोप्याकु भन्नु पर्यो। 800 भन्ने बेलामा पनि तपाईँको हाप्याकु भन्नु पर्यो। यो ठाउँमा चाहिँ चेन्ज हुन्छ, 3 नम्बरमा, 6 नम्बरमा अनि 8 नम्बरमा चेन्ज हुने भयो है। यति कुरा याद राख्नुहोस्। अनि 900 भन्ने बेलामा चाहिँ तपाईँको क्यु ह्याकु। अब 1000 भन्ने बेलामा त तपाईँको सेन भन्नु पर्यो। अब यसमा तपाईँको हजारमा पनि फरक के छ भनेदेखि सेन निसेन सानजेन, यसमा चाहिँ सानजेन भन्नु पर्यो। अब सानजेन भनेको 3000 भयो। योन सेन, गोसेन, रोकसेन, नानासेन, हासेन, यहाँ चाहिँ हाचिसेन नभएर हासेन भन्नु पर्यो है यहाँ 8000लाई चाहिँ। अनि अर्को छ क्युसेन भनेको 9000सम्म भइसकेपछि हामीले क्युसेन भन्ने भयौँ। अनि अघि हामीले पढेको 10,000लाई चाहिँ हामीले यहाँ मान भन्छौँ भनेर अघि पढिसक्यौँ है। 10,000लाई चाहिँ मान भन्छौँ हामीले है। अब हामीले एउटा बुझ्नुपर्ने कुरा अर्को यहाँ के छ भनेदेखि 10,000 भनेको चाहिँ 4वटा जिरो हो भनेर सम्झिनुहोस् तपाईँहरूले। मान भनेको चाहिँ 4वटा जिरो हो भनेर सम्झिनु भयो भनेदेखि हुन्छ है। अब हामी ठुलो ठुलो नम्बर जस्तै अब यहाँनिर हेरौँ हामी, यहाँनिर कति छ भने 2,34,060 छ यहाँनिर। यसलाई चाहिँ हामीले अब जापानिज भाषामा कसरी गर्ने त, सरर गर्नु पऱ्यो भनेदेखि सबैभन्दा सुरुमा हामीले मानलाई छुट्याउने।
मान भनेको चारवटा अक्षर हो है। चारवटा अक्षरलाई छुट्याउने पहिला यो छैन भनेर सम्झिने एकछिनको लागि है। त्यो अब त्योभन्दा अगाडिको अक्षर हेर्नु पर्यो, निजु सान भन्नु पर्यो। त्योभन्दा पछाडि चारवटा आउने बित्तिकै के भयो हाम्रो मान भन्ने बुझ्नु पर्यो। निजु सामान। अब यो अब त्यसपछि तपाईँले यो अगाडिको छैन भनेर सम्झे भयो है। अगाडिको छैन भनेर सम्झेर पछाडिलाई योनसेन रोकुजु भनेर सम्झे भयो। सजिलो छ है, एकदम याद गर्नुभयो भने। फर्स्टमा तपाईँले बुझ्नुपर्ने कुरा भनेको चारवटा अक्षर भनेको एउटा मान हो भन्ने सम्झिनुहोस् है, अथवा चारवटा जिरो भनेको मान भनेको चाहिँ चारवटा जिरो हो भनेर सम्झिनुहोस्। त्यसपछि अर्को याद गर्नुपर्ने भनेको यो अन्डरलाइन भएको चारवटा अक्षर छैन भनेर सम्झिनुहोस् एकछिनको लागि। यो मान चाहिँ छैन भनेर सम्झिनु भयो भने त्योभन्दा अगाडि अब निज्यू सान छ, निजु सामान, अब पछाडि चाहिँ त्यसपछि जे हो त्यही पढ्दा हुन्छ, योनसेन रोकुज्यू भनेर पढ्न सक्यो। जस्तै अब अर्को एउटा हेरौँ, यहाँनिर के छ भनेदेखि अघिको जस्तै सेमै हो, यसमा पनि चारवटा अक्षरलाई फर्स्टमा छुट्याउनु पर्यो, चारवटा अक्षर छैन भनेर सम्झिनु पर्यो। चारवटा अक्षर भनेको चाहिँ मान हो है। अब हामीले अगाडि अघिको जस्तै जे छ यहाँ निजु सामान क्युसेन हाप्याकु नानाज्यू भन्नु पर्यो है। त्यही भएर 10,000सम्म त लगभग प्रायः सबैलाई गर्न आउँछ, त्योभन्दा ठुलो भइसकेपछि गर्न नआउने हो। त्यही भएर 10,000लाई चाहिँ मान भनेर सम्झिनु भयो भने, चारवटा अक्षरलाई मान भन्ने सम्झिनु भयो भने अगाडिको चाहिँ एकदमै सजिलो हुन्छ है। निजु सामान क्युसेन हाप्याकु नानाज्यू भनेर भन्न सक्नु पर्यो। जस्तै अब अलिकति ठुलो हेर्दै जाउँ, अर्को पनि हेरौँ। यहाँनिर के छ भनेदेखि यो पनि अब तपाईँहरूले लगभग आइडिया जान्नुभयो भनेदेखि सजिलो छ। चारवटा अक्षरलाई पहिला यो छैन भनेर सम्झिने भयो एकछिनको लागि। त्योभन्दा अगाडि के छ भने 10 छ, 10लाई के भन्छ ज्यू भन्छ। ज्यूभन्दा पछाडि चारवटा अक्षर भइसकेपछि मान हामीले हाल्न पायौँ है। ज्यू मान गोसेन गोह्याकु रोकुजु नि भन्न सक्नु पर्यो। भनेपछि यो त हामीलाई सजिलै भयो। हामीले 10,000सम्म त हामीले अघि योभन्दा अगाडिको पढ्यो भनेदेखि लगभग हामी भन्न सक्छौँ है। 10,000 पछि भन्दा पछिको लागि यो आइडिया हो। अब अलिकति लामो हेरौँ। यहाँनिर कति छ भने 1 10 100 1000 10,000 लाख 10 लाख 43,21,223 छ। अब यस्तो बेलामा चाहिँ कसरी भन्ने जापानिज भने हामीले फेरि अघिकै टेक्निक लगाउने, पहिला चारवटा अक्षर छुट्याउने है। चारवटा अक्षरभन्दा अगाडिकोलाई मात्रै पहिला हेर्ने, यो यहाँको सान्ज्यू नि मान भन्नु पर्यो। पहिला पछाडिको केही याद नगर्ने, यो चारवटा भन्ने एउटा मान हो भनेर सम्झिँदा भयो। त्योभन्दा अगाडि यो अन्डरलाइनभन्दा अगाडि मात्रै याद गर्नुहोस्, यो यहाँको सान्ज्यू नि मान भन्नु पऱ्यो क्या। अब चाहिँ अब यो यहाँको सान्ज्यू नि मान, अब यो के भयो, अगाडिको सिद्धिसक्यो, अब हाम्रो पछाडिको जे हो त्यही पढेको सेन नि ह्याकु निज्यू सान भन्नु पऱ्यो है। यो ह्याकु सान्ज्यू नि मान सेन नि ह्याकु निज्यू सान, यसरी हामीले ठुल्ठुलो अक्षरहरू पनि पढ्न सक्छौँ है। अब योभन्दा एउटा एक स्टेप ठुलो हेरौँ। फर्स्टमा हामीले फेरि यसको पनि चारवटै छुट्याउने है। चारवटा छुट्याएपछि बाँकी बस्यो हाम्रो हासेन नाना ह्याकु हाचिजु हाची भनेपछि पछाडि हामीले के भन्नु पर्यो, अब चारवटा अक्षर भइसकेपछि यहाँ मान भन्नु पर्यो। हासेन नाना ह्याकु हाचिजु हाची मान क्युसेन हाप्याकु नानाजु हाची भनेर भन्न सक्नु पर्यो। भनेपछि 1000सम्म चाहिँ हामीले यसरी मान राखेर गर्न सक्ने भयो है, 1000सम्म चाहिँ है। नर्मल्ली हामीले यतिसम्म चाहिँ गर्न जान्यौँ भनेदेखि योभन्दा बढीको अङ्कहरू चाहिँ लगभग युज हुँदैन है। यतिसम्म चाहिँ तपाईँले चाहिँ गर्न जान्नुभयो भने योभन्दा माथि गर्न नजाने पनि हुन्छ है। अब फेरि एकचोटि म तपाईँहरूलाई भनिदिन्छु, पहिला चारवटा अक्षर छुट्याउने, त्यसलाई मान भन्ने है। त्यसपछि त्यो अक्षर छैन भनेर सम्झेर त्योभन्दा अगाडिको मात्रै हामीले भन्नलाई ट्राई गर्ने। जस्तै यो पछाडिको सबै हट्यो भनेदेखि एकछिनको लागि हासेन नाना ह्याकु हाचिजो हाची भनेर हामीले भन्न सक्छौँ। त्यसपछि पछाडिपट्टि चारवटा अक्षर भएको कारणले गर्दाखेरि मान थप्नु पऱ्यो हामीले, हासेन नाना ह्याकु हाचिजु हाची मान। अब फेरि जे हो त्यही भन्दा भयो, अगाडिको छैन भनेर सम्झ्यो भयो एकछिनको लागि। क्युसेन हाप्याकु नानाज्यू हाची भनेर भनेपछि सक्यो है। यो पनि गर्नलाई गाह्रो भएन। अब योभन्दा माथि पनि गर्नलाई तपाईँलाई चाहिँ इच्छा भयो यदि भनेदेखि अब अघि हामीले कहाँसम्म पढ्यौँ भनेदेखि सेन मानसम्म भन्ने ठाउँसम्म पढ्यौँ। जस्तै यो भनेको चाहिँ 8000 मानसम्म चाहिँ हामीले पढिसक्यौँ। अब यहाँसम्म हामीले सेन मानसम्म लगभग हामीले हेरिसक्यौँ भनेपछि त्योमा एउटा जिरो थपिएपछि हाम्रो इची ओकु भन्नुहुन्छ है, इची ओकु, त्यसपछि ज्यु ओकु। त्यही भएर लगभग हामीले यो चोसो भन्नेहरू नि हुन्छ होइन, इचो, जुचो, ह्याक्चो, सेन्चो होइन, इके भन्नेहरू हुन्छ। अब यो नेपालमै नेपाली वर्डहरू आउँदैन मलाई त सिधै भन्नुपर्दाखेरि होइन, यतिसम्म धेरैहरूको त नेपाली नै आउँदैन। त्यही भएर हामीले नर्मली जान्नुपर्ने भनेको लगभग इची ओकुसम्म भन्न सक्नुभयो भने हुन्छ है। जस्तै एक दस सय हजार दस हजार लाख दस लाख करोड दस करोड, दस करोडसम्म भन्न सक्नुभयो भनेदेखि हुन्छ है। अब एक खरब भन्नु पऱ्यो भने जिउ ओकु भयो, एक दस सय हजार दस हजार लाख दस लाख करोड दस करोड खरब, एक खरब भन्नु पऱ्यो भने जिउ ओकु भयो। त्यसपछि बिस्तारै ह्याकु ओकु सेन ओकु इच्चो हुँदै बढ्दै जाने हो। यति पढ्नुभयो भनेदेखि तपाईँलाई जापानिज भाषामा ठुल्ठुलो नम्बरहरू पनि भन्न एकदम सजिलो हुन्छ। तपाईँहरूले मेन भनेको मान भनेको चारवटा जिरो अथवा चारवटा अङ्क हो भनेर सम्झिनु भयो भनेदेखि मानभन्दा अगाडिको जे हो त्यो सर्लक्क पढ्दा हुन्छ। हासेन होइन, लगभग मान लाग्ने भनेको सेन हुने बेलासम्म मात्रै हो, त्योभन्दा बढी भएपछि ओकु हुँदै जान्छ यो अगाडिको होइन। ओकुसम्म चाहिँ तपाईँहरूले नजाने पनि हुन्छ नर्मल्ली होइन, मानसम्म जानुभयो भने फरक पर्दैन है त। हस् त आजलाई यति नै, फेरि यस्तै जापानिज भाषा सम्बन्धी भिडियोहरू लिएर आउने नै छु। धन्यवाद।